आदरणीय दर्शकवृन्द, तपाईहरु सामु म फेरि पनि उपस्थित भइसकेको छु। के कुरा गर्न मन लाग्यो भन्नुहुन्छ भने नि, अहिले बजारमा तातेको छ माहौल। सरकार नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार ढाले र ढालियो हैन। यसमा चाहिँ हामी जनताले के बुझ्नुपर्ने भन्नुहुन्छ भने, यी नेताहरू हामी गरिब देश बनाउँछौँ भन्छन्, कोही तेरो गाउँ हाम्रो गाउँ के अरे सुखी नेपाली समृद्ध नेपाल अरे कसैको नारा, कसैको समाजवादी प्रजातन्त्र अरे कसैको। बडो अचम्म लाग्छ क्या अहिले यसो अनुभव गर्छु, सुखी नेपाली र समृद्ध नेपाल बनाउने नेताहरू अनि प्रजातन्त्र र समाजवाद सबै जनता बराबर हुनुपर्छ भन्ने प्रजा समाजवादीहरूको कर्तव्य हेर्छु म, आफूलाई कता कता भित्रैदेखि हाँसो लागेर आउँछ। आज देशमा भोका जनता भोकले छटपटिएका छन्, यी नेताहरूलाई बालै भएन। जनता उपचार नपाएर रोगले छटपटाउँदै मरिरहेका छन्, यिनीहरूलाई बालै भएन। जनता घरबार बिन भएर रोड सडकमा सुतेका छन्, मागेका छन्, यिनीहरूलाई बालै भएन। अनि जनताका छोराछोरी पढ्न नपाएर कपी र डट पेन किन्ने पैसा नभएर, स्कुल ड्रेस किन्ने पैसा नभएर रोडमा भिख मागेर हिँडेका छन् पढ्ने उमेरमा, यिनीहरूलाई यी नेताहरूलाई बालै भएन। अनि चुनाव आउने बेलामा विधान के भन्छ नि यिनीहरूको होइन, विधानमा बडा राम्रा राम्रा कुरा लेख्छन्, जनतालाई कसरी मोहित पार्ने, फ्री शिक्षा, फ्री निशुल्क, फ्री उपचार। नेता एउटा ज्वरो आयो भने प्लेन चार्टर गरेर कुन देश कहाँ कसरी कति महँगा हस्पिटलमा जान्छ, तर जनता यहाँ मृत्युसँग लडिरहँदा पनि यिनीहरू त्यो मृत्युसँग लडिरहने औषधिमा पनि यिनीहरूले सेटिङ गरेर कमिसन खाएर भ्रष्टाचार, अकुत भ्रष्टाचार गर्दा रहेछन्। अनि बाँकी अरूमा त यिनीहरूले गर्ने नै भए, मृत्यु लाससँग पनि यिनीहरू कमिसन माग्ने यी दलालहरूले बाँकी कुरो त छोड्ने नै भएनन्। यो त अब तपाईँ हामी सबैले कल्पना गरिसकेका छौँ। आज यसरी जनता पीडामा छटपटाइरहेका छन्, कोही रोइरहेका छन्, कोही चिच्याइरहेका छन्, भोकै कराई। अरे भाइ, सरकार परिवर्तन गर्ने हो भने जनतालाई कसरी सुख दिनेमा परिवर्तन गर्नु। आज एउटा चोरलाई पक्रियो भनेर भोलि सबै हामी जेल जान्छौँ भनेर रातारात सरकार ढालियो। यहाँ के भनिएको छ भन्नुहुन्छ भने यो समानुपातिक को जुन विधान संविधान विधानमा लेखेका छन् यिनीहरूले समानुपातिकबाट आएको सांसदहरूलाई चाहिँ कोटा कटौती गर्ने र संविधान संशोधन गरेर त्यो कोटा कटौती गर्ने भनेर जुन यिनीहरूको हल्ला चलाइएको छ, यो होइन है आदरणीय दर्शकवृन्द। तपाईँ हामीलाई आँखामा जाल छारो हाले यिनीहरूले। मेन चाहिँ हात्तीका देखाउने र चपाउने दाँत जस्तो यो चाहिँ देखाउने दाँत हो, चपाउने भित्रै छ। यिनीहरूले अब सारा संविधान कसरी आफ्नो भ्रष्टाचारलाई जोगाउनका लागि, आफूलाई बचाउनका लागि खेलिने अनि कुन कुन बुँदामा चाहिँ संविधान संशोधन गर्दा आफू बाँच्न सकिन्छ अनि आफ्ना प्रमाणहरू सबै नष्ट गर्नलाई यिनीहरूले संविधान संशोधन गर्न खोजेको हो। यो तपाईँ हामीले छर्लङ्ग हुन जरुरी छ। ए मारा देश मारा जनता मारा भतुवा हो, देशका लागि लड न यार, गरिब जनताका लागि लड। अकुत कुम्ल्यायौ, अब देश र जनताको लागि 5 वर्ष हामी दिन्छौँ जसरी पनि भनेर लागि पर त, त्यसका लागि गर त, विधान संशोधन गर त। लु यी भतुवाहरूको आँखा कहिले खुल्ने हो साला बैरा अन्धा बैराहरूको। ए कति भन्नु हो, अब त भन्दा भन्दा मुखै दुख्न थालिसक्यो। यी सुन्ने जनता पनि उस्तै छन्, यी कामै नलाग्ने। गणेश मान्छेले भन्थे नेपाली जनता भेडा भन्थे, वास्तवमा लास्टै भेडै रहेछन् हौ यार। एउटा रवि लामिछानेले बेचन झा र वर्षमान पुनको छोरालाई पक्रिँदा सत्ता डगमगायो। अनि भन्छन् फेरि तिनै पार्टीका झोलेहरू फाइल खोल फाइल खोल फाइल खोल भन्दै अस्ति अस्ति उफ्रिन्थे। एकै रातमा देशै सत्तै परिवर्तन भयो त फाइल खोल्ने बित्तिकै। अनि तिमीहरूले गर्न दिन्छौ? ए भतुवा हो। अब भोलि रवि लामिछानेले केही गर्नै सकेन, केही गर्नै सकेन भन्छन्, फेरि यिनीहरू नै भन्छन्। अब नसकिने भयो तिमीहरूसँग। यी नेता, नेपालका नेता र जनता दुइटै उस्तै रहेछन्। यी जति भने पनि आफ्नो डेग नचढाउने, यी जनता सुतेको निदाको भान गर्ने, नेता बिउजेको भान गर्ने, बडो विचित्रको कथा छ। ल त साथी हो, अब के भन्नु, धेरै कुराहरू है भन्न त मन धेरै थियो, तर कति भन्दा पनि अब नबुझ्ने मूर्खलाई मूर्खको औषधि छैन रे भन्थे। तिमीहरूको जुन दिन आँखा खोल्छ त्यस दिन आफ्नो जमिन मुनि भाँसिसकेको हुन्छ, अनि पछि मात्रै बचाओ म त भाँसिएँ भन्ने नेपाली जनता हौ तिमीहरू। त्यसले गर्दा तिमीहरू बुझ्न यति सजिलै बुझ्दैनौ भन्ने मैले पनि बुझेको छु। यति भन्दै अब बिदा हुनु पर्ला, अब के गर्नु त, अरू छैन भन्ने। अब जति भने पनि भन्न त बारम्बार भनिराखेकै छु। अब एकपल्ट हामीले देशमा काया पलट फेर्नु गर्नुपर्छ साथी हो। यी भतुवा नेताहरूलाई कसैलाई पनि भोट दिनु हुँदैन। सकभर कार्यकारी प्रधानमन्त्री हुने गरेर बालेनले पार्टी खोले पनि 2/3 हालिदिनुपर्छ, चाहे जोसुकै होस्, 2/3 बहुमत दिएर उसले विधान संशोधन गर्ने तरिकाले दिनुपर्छ। या त 84मा बालेनले पार्टी खोलेनन् भने रविलाई दिनुपर्छ। यी दुईटामा एउटालाई दिनुपर्छ, बाँकी भनेको कसैलाई दिने होइन है साथी हो। अब कार्यकारी प्रधानमन्त्री हुने नियम आएपछि यी सबै साफ भएर जान्छन्, यी रन्डी वेश्यालयतिर धाउन थाल्छन् यिनीहरू। अब त्यतै छ जिन्दगी आफ्नो, भन्यो गयो वेश्यासँग रलियो दिनभरि, पैसा छँदैछन् कुम्ल्याएका, बेलुका खायो टुनक्क भएर तेरो मेरो बाटो भन, अनि बेलुका गयो घोप्लक्क सुत्यो, बिहान जुरुक्क उठ्यो, फेरि अब कहाँ जानु त, त्यो वेश्यासँग गयो दिनभरि रमाइलो गर्ने। यिनीहरूको यो वातावरण बनाउनु पर्छ हामीले। यति भन्दै म बिदा हुन्छु, धन्यवाद।